अब अहिलेको राजनीति नेपालको हेर्दाखेरि के छ भनेपछि फेरि यो चाहिँ नि द्वन्द्वतिर उन्मुख भइराखेको देखिन्छ। यसमा चाहिँ नि विगतको जस्तो यो नेपाली जनता, यताका सुरक्षा निकाय र उताका चाहिँ नि विप्लवका कार्यकर्तालाई यो देशबाट यो मार्नु मराउनु राम्रो होइन। दैवी प्रकोपद्वारा कति पीडित छन् बिचरा, फुक्का चिउरामा बाँचिराखेको खबर आउँछ। सरकारले के हेर्नु छैन, हवाई निरीक्षण गर्छ, त्यो हवाई जहाजबाट हेरेर हेलिकप्टरबाट हेरेर त्यो गरेर हुँदैन। तलब भत्ता बाहेक राज्य कोषबाट आफू खुसी चाहिँ कसैलाई बाँड्ने अधिकार छैन, त्यो बाँड्नु नै गैर कानुनी हो। त्यस कारण त्यो तुरन्त रोकिनुपर्छ। जनताहरूले सिटामोल खान पाएको छैन, नेताहरूले चाहिँ विदेशमा करोडौँ करोडौँ लिएर गएका छन्, अरबौँ रुपियाँको भ्रष्टाचार गरेका नेताहरूले पनि लाखौँ रुपियाँ करोडौँ रुपियाँ लिएर विदेशमा भ्रष्टाचार गर्न उपचार गर्न गइरहेछन्। त्यो चाहिँ रोकिनुपर्छ, तुरन्तै रोकिनुपर्छ। यो अभियानमा अब के गर्नुपर्छ भने प्रत्येक वडा वडामा, प्रत्येक नगरपालिका गाविसहरूमा प्रेसर ग्रुप खडा गर्नुपर्छ। सबैले खतम भयो, देश खतम भयो भन्छन्, इन्डिभिजुअली गर्छ। जब सङ्गठित रूपमा हुन्छ भनेपछि सरकारले गर्न बाध्य हुन्छ, भ्रष्टाचार रोक्न बाध्य हुन्छ। यो देशको भविष्य छ। हेर्नुहोस्, पश्चिमाहरूले त यो देशलाई चाहिँ जातीय र धार्मिक द्वन्द्व गराएर युगोस्लाभिया, पूर्व युगोस्लाभियामा 7वटा स्टेट थिए, 7वटै देश भए। त्यस्तै किसिमले यो देशलाई पनि छिन्न भिन्न गरेर अन्तिममा चाहिने अब त्यो भूकम्प पीडितमा हेर्नुहोस् त, हुने खाने काठमाडौँ 2-3 वटा घर हुनेले चाहिँ त्यो पैसा लिए। अब जग्गा नहुने मान्छेहरू, व्यक्तिहरू, भूकम्प पीडितहरू अहिलेसम्म पनि जग्गा नभएको, आफ्नो जग्गा नभएको हिसाबले चाहिँ अब त्यसै घर बनाउन नपाएर केही सहुलियत पाएको छैन। अब देशमा भएको चाहिँ यो चाहिँ समाज कल्याण परिषद भन्छ, के के भन्छ, गरिबी निवारण कोष भन्छ, उनीहरूले के गरिरहेछ? समाज कल्याण परिषदले खोइ कल्याण गरेको समाजको? गरिबी निवारणले आफ्नो पेट भर्ने मात्रै गरिरहेको छ, खोइ त अरबौँ रुपियाँ खर्च गरिरहेको छ, कहाँमा पानीमा बगाए जस्तो भएको छ, गरिब जस्ता जस्तै छन्। यो लुटेको धनले तेस्रो पुस्ता पनि खान पाउँदैन। जो शुद्ध धन चाहिँ स्थिर रहन्छ, यो लुटपाट गरेको ठगी भ्रष्टाचारको रकम तेस्रो पुस्तामा जाँदैन। यो कुरा गर्नु पर्यो। काठमाडौँ नगरपालिकाले यो सडकमा भएका गाई गोरुहरूलाई आधा रातमा चाहिँ तस्करको सहयोगमा चाहिँ उठाएर कान्जी हाउसमा राख्ने र तिनीहरूलाई चाहिँ अब लिलाम गरेर तस्करलाई लिलाम गर्ने, रौतहटको मान्छेलाई लिलाम गर्ने र त्यो मान्छेले चाहिँ नि बङ्गलादेश निकासी गर्ने भन्ने खबर आएको छ। गत साल 2075 साल श्रावण 1 गतेको दिनमा 28वटा गाई चाहिँ नगरपालिकाले कान्जी हाउसबाट लिलाम गरेको भन्ने छ र त्यसपछि यो सबै रेकर्ड त्यहाँ छ, कति हजार गाई लिलाम भए, जुन जसले चाहिँ नि त्यो बोल कबर गरेर लिएर गएको छ, लिलामहरू लिएर गएको छ, त्यो मान्छेलाई चाहिँ कति गाईहरू कहाँ कहाँ राखेको छ, के के छ, त्यो चाहिँ नि अनुगमन गर्नु पर्यो।
विजय भट्ट सर, यहाँलाई स्वागत छ PNB4.com मा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिक छ।
अहिले पछिल्लो समयको समसामयिक राजनीतिक घटनाक्रमलाई कसरी लिनु भएको छ तपाईँले? तपाईँ आफै एक प्रहरी सङ्गठनभित्र एउटा जिम्मेवार पदमा पूर्व डिआइजी पनि हुनुहुन्छ, भइसक्नुभएको अवस्थामा चाहिँ कसरी लिनु भएको छ तपाईँले? अहिले पछिल्लो समय जसरी नेकपाको सरकार छ, दुई तिहाईको सरकार छ र सँगसँगै अहिले पछिल्लो समय एकाथरी दललाई राजनीतिक प्रतिबन्ध पनि लगाइएको छ, सँगसँगै राजसंस्थाको कुरा पनि अगाडि आइरहेको छ, कसरी केलाउनु भएको छ यी समग्र विषयलाई?
अब अहिलेको राजनीति नेपालको हेर्दाखेरि के छ भनेपछि फेरि यो चाहिँ नि द्वन्द्वतिर उन्मुख भइराखेको देखिन्छ। खासमा अहिले यो विप्लव माओवादीको र सरकारको बिचमा जुन वार्ता भइराखेको छ त्यो चाहिँ नि सफल हुनु गराउनुपर्छ। देशमा चाहिँ यो राजनीतिक समस्या हो, राजनीतिक तौरले सल्भ गर्नुपर्छ। यसमा चाहिँ नि विगतको जस्तो यो नेपाली जनता, यताका सुरक्षा निकाय र उताका चाहिँ नि विप्लवका कार्यकर्तालाई यो देशबाट यो मार्नु मराउनु राम्रो होइन। यसमा चाहिँ सरकारले आफ्नो चौडा छाती गरेर कुनै राजनीतिक महत्त्वाकांक्षा अथवा उद्देश्य नराखेर यो वार्ताद्वारा यो समाधान गर्नुपर्छ। अब देशमा अर्कोतिर हेर्दाखेरि
होइन, यो यसमा चाहिँ सरकार र विप्लव नेतृत्वको नेकपा बीच वार्ता भइरहेको भनिएको छ, सँगसँगै फेरि आइतबार मात्रै भएको वार्तामा फेरि सोही दिन चाहिँ तनहुँ जिल्लाबाट विप्लवका नेता कार्यकर्तालाई फेरि पक्राउ पनि गरिएको छ। यसले चाहिँ के सङ्केत गर्छ, कस्तो अर्थ राख्छ?
अब देशमा 3 करोड नेपालीलाई दुःख हुने किसिमको विगतको जस्तो फेरि आर्थिक समस्या, जीवधनको नोक्सान हुने किसिमले कुनैले राजनैतिक किसिमले यसलाई डिल गर्न के अरे राजनीतिक फाइदाको लागि यसलाई चाहिँ लम्ब्याउनु हुँदैन। जसरी भए पनि यसलाई चाहिँ राजनीतिक रूपले सल्भ गर्नै पर्छ।
कसले चाहिँ राजनीतिक फाइदाको लागि युद्ध चाहेका छन्, फेरि पनि विगतको जस्तै हिंसा चाहेका छन्?
अब त्यसमा कसले चाहेको भन्ने कुरो त गर्नेहरूलाई थाहा होला, त्यसमा हामीले त्यो डिटेलमा गरे हुँदैन। अब मैले भन्नुपर्ने कुरा के छ भने अब राष्ट्रमा अहिले हेर्नुहोस् न, यो भ्रष्टाचारै भ्रष्टाचार मात्रै जतासुकै छ। हेर्नुहोस् न, अब जनताको यो गरिबको पसिनाको चाहिँ जुन राजस्व सङ्कलन भएको छ त्यो राजस्वलाई चाहिँ यिनीहरूले आफ्नो गोजीको पैसा जस्तै कहिले आइएफएलाई 1 अरब दिने, होली वाइनलाई चाहिँ 12-14 करोड दिने इत्यादि गरिरहेछ। अब अहिले हेर्नुहोस् त, यो दैवी प्रकोपद्वारा कति पीडित छन् बिचरा, फुक्का चिउरामा बाँचिराखेको खबर आउँछ। सरकारले के हेर्नु छैन, हवाई निरीक्षण गर्छ, त्यो हवाई जहाजबाट हेरेर हेलिकप्टरबाट हेरेर त्यो गरेर हुँदैन। अब सबभन्दा पहिले यो जति सीमान्तकृतहरू छन् यिनीहरूको भलो गरोस्। तराईमा त्यस्तो छाप्रोमा बस्ने मान्छेहरू हेरौँ त ती बाढीले बगाएको छ, रातभरि सुत्न पाएको छैन, ऊ छैन, खान पाएको छैन। त्यस्तोमा सरकार सेन्सिटिभ हुनु पर्यो। यस्तो नगरेर राष्ट्रको जनताको गरिब जनताले दिएको कोषको रकमबाट आफ्नो गोजीको जस्तो रकमको गर्नु मिल्दैन। हेर्नुहोस्, अब विकसित देशको यो बेलायतमा जोन मेजर हुन् अथवा टोनी ब्लेयर, उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँकोले एउटा विदेशको यात्रामा जाँदाखेरि आफ्नो श्रीमतीमा लैजान खोज्नुभयो र क्याबिनेटले चाहिने हजारौँ पाउन्ड खर्च आउँछ भनेर क्याबिनेटले स्वीकृति दिएन र प्रधानमन्त्रीलाई के भन्यो भने आफ्नो खर्चबाट लाने भए लिएर जानुहोस्, नभए भने सरकारी खर्चबाट पठाउन सकिन्न भनेर उहाँले लान पाउनु भएन। अब विकसित देशको त्यो हालत छ भने एउटा गरिबको मुलुकमा विदेशको ऋणबाट आएको सम्पत्ति र यसको गरिब जनताको भलाइमा नलागेर
सरकारले विदेशी सहयोग नलिने भनेको छ नि यो दैवी प्रकोपको विषयमा।
विकास निर्माणमा नलगाएर अनि विकास निर्माणमा नलगाएर चाहिँ यसरी आफू खुसी चाहिँ बाँड्ने चाहिँ सरकारलाई अनुमति छैन। हाम्रो जनताको चाहिँ अनुमति दिएको छैनौँ। अब सरकारी जुन बजेट छ, आफ्नो आफ्नो जुन तलब भत्ता छ प्रधानमन्त्री इत्यादिहरूले नेताहरूले पाएको आफ्नो सुख सुविधा र यो तलब भत्ता बाहेक राज्य कोषबाट आफू खुसी चाहिँ कसैलाई बाँड्ने अधिकार छैन। त्यो बाँड्नु नै गैर कानुनी हो। त्यस कारण त्यो तुरन्त रोकिनुपर्छ। जति पनि देशका गरिब जनताहरू छन् तिनीहरूको भलाइमा लाग्नुपर्छ, गर्नुपर्छ। अब जनताहरूले सिटामोल खान पाएको छैन, नेताहरूले चाहिँ विदेशमा करोडौँ करोडौँ लिएर गएका छन्। अरबौँ रुपियाँको भ्रष्टाचार गरेका नेताहरूले पनि लाखौँ रुपियाँ करोडौँ रुपियाँ लिएर विदेशमा भ्रष्टाचार गर्न उपचार गर्न गइरहेछन्। त्यो चाहिँ रोकिनुपर्छ, तुरन्तै रोकिनुपर्छ। हेर्नुहोस् न,
कसरी रोक्ने त? यो सबै भ्रष्टाचार छ, भ्रष्टाचार व्याप्त छ भने अब तपाईँहरूसँग तथ्याङ्क प्रमाण छ भने कसरी रोक्ने त? अब
यो त अब सबै नेपालीहरूले उजुनु पर्यो, एकत्रित हुनु पर्यो, सबै नेपाली आवाज उठाउनु पर्यो, देशभरिका नेपालीहरूले आवाज उठाउनु पर्यो। यो भ्रष्टाचारले देशै खतम पार्न लागिसक्यो। अर्कोतिर हेर्नुहोस्, अब 80 लाख नेपालीहरू विदेशमा छन्, बिचराहरू कति दुःख गरेर 55 डिग्रीको
सबै नेपाल उठाउने भनेर तपाईँ पनि आफै पनि नेपालको लागि नेपाली अभियानमा पनि जोडिनु भएको छ। यो अभियानले मात्रै नरोकिने रहेछ भनेर चाहिँ पुष्टि भयो।
रोकिन्छ, किन रोकिँदैन? यो अभियानले हेर्दै जानुहोस् न, किन यसमा अहिले पो यो त्यो छ त, अब हेर्दै जानुहोस् न, आगामी दिनमा रोकिन्छ रोकिँदैन। अब चाहिँ
कहिले रोकिन्छ, कहिलेसम्म रोकिन्छ, कहिलेसम्म तपाईँहरू अभियान मात्रै चलाउनुहुन्छ?
यो अभियानमा अब के गर्नुपर्छ भने प्रत्येक वडा वडामा, प्रत्येक नगरपालिका गाविसहरूमा प्रेसर ग्रुप खडा गर्नुपर्छ। 51 जना 101 जनाको प्रेसर ग्रुप खडा गर्नुपर्छ। त्यो प्रेसर ग्रुपको काम के हुन्छ भने त्यो नगरपालिकाको बजेट कति छ, कुन कुन प्रोजेक्टमा त्यो बजेट खर्च हुनेवाला छ, त्यसको ठेकेदार को को छ, त्यसको टाइम फिनिसिङ टाइम कति छ, त्यसको चाहिँ नि निगरानी गर्नुपर्छ। ढिला सुस्ती गर्यो अथवा त्यसको भ्रष्टाचार गर्यो भने दबाब समूहले त्यसलाई चाहिँ नि कन्ट्रोलमा ल्याउँछ। स्थानीयको निर्वाचन के अरे भ्रष्टाचार त्यसरी रोक्नुपर्छ। केन्द्रमा भएको भ्रष्टाचारलाई केन्द्रमा चाहिँ दबाब समूह गठन गर्नुपर्छ, त्यसमा चाहिँ नि आन्दोलन गरिराख्नुपर्छ। यसरी वर्षैभरिमा आन्दोलन गरेर कसरी नरोकेर रोकिन्छ? जब आवाज अहिलेसम्म जनता के छ भने सबैले खतम भयो, देश खतम भयो भन्छन्, इन्डिभिजुअली गर्छ। जब सङ्गठित रूपमा हुन्छ भनेपछि सरकारले गर्न बाध्य हुन्छ, भ्रष्टाचार रोक्न बाध्य हुन्छ। अब यो भ्रष्टाचार गरेर यो देशको सम्पत्ति चाहिँ बाहिर विदेशमा ब्याङ्कमा राखेर हुनेवाला छैन।
कसले ब्याङ्कमा राखेका छन्, विदेशी ब्याङ्कमा कसले भ्रष्टाचार गरेर पैसा थुपारेका छन्? आज भन्नुहोस् त, तपाईँले नामै दिएर भन्नुपर्दा
अब त्यो स्विस ब्याङ्कमा 52 अरबको कुरा आइसकेको छ, त्यसपछि अरू को छ भन्ने कुरो अब त्यो त सरकारले विदेशी राजदूतावासबाट ल्याओस्, जाने विदेशी उसबाट राष्ट्रबाट मगाओस् न, सरकारले गर्ने हो त्यो कुरो।
कसको नाम छ तपाईँलाई जानकारी छ?
सरकारका एजेन्सीहरू छन्, एजेन्सीले हो भ्रष्टाचारको छानबिन गर्नुपर्ने। एउटा व्यक्तिले चाहिने यो फलानाको चाहिँ यति इन्फर्मेटिभ चाहिँ हुन सक्दैन।
त्यो छ भनिरहनु भएको छ, अनि फेरि छानबिन पनि सरकारले गरोस् भन्नुभएको छ। आवाज मुद्दा मात्रै उठाइदिने तपाईँले समाधान को बाटोतिर चाहिँ लैजानु पर्दैन?
समाधान भनेको तपाईँ हामी एकजना व्यक्तिले गर्ने होइन, समाधान गर्नको लागि नै सरकार छ। विदेश ब्याङ्कमा 52 अरबको कुरो आइसकेको छ, हो, कसको छ भन्ने कुरो त्यो पैसा ल्याउनु पर्यो। त्यसबाहेक पनि अरू कसको छ
तपाईँ दबाबमूलक कार्यक्रम गर्ने भन्नुहुन्छ, दबाबमूलक कार्यक्रमले त अनि प्रभावकारिता नै छैन भने किन यस्तो अभियानहरू चाहियो त?
होइन, यसको किन अभियानको प्रभावकारिता छैन? छ, हुँदैछ। वडा वडामा अब यो दबाब समूहहरू गठन हुँदैछन्, जिल्ला हुँदैछन्, अब हुँदैछ।
कहिले हुन्छ?
अब यसमा यो के भन्नु पर्यो भने अब सबै नेपाली, खास गरी युवावर्गको हातमा यो देशको भविष्य छ। हेर्नुहोस्, पश्चिमाहरूले त यो देशलाई चाहिँ जातीय र धार्मिक द्वन्द्व गराएर युगोस्लाभिया, पूर्व युगोस्लाभियामा 7वटा स्टेट थिए, 7वटै देश भए। त्यस्तै किसिमले यो देशलाई पनि छिन्न भिन्न गरेर अन्तिममा चाहिने नेपालमा पनि पश्चिमाहरूको यो चाइनालाई घेर्ने इत्यादिबाट रणभूमि हुनसक्छ। त्यस कारण त्यो अब यो युवाहरूले आफ्नो देशको रक्षा गर्नलाई चाहिँ अगाडि सर्नु पर्यो। देशका प्रत्येक युवाहरूले अब यो पार्टीका नेताहरूको पछि लागेर सानसानो फाइदामा हेरेर भएन, देश बचाउनुतिर लाग्नु पर्यो। देश भ्रष्टाचारले चुल्लुम्म डुबिसकेको छ, यो भ्रष्टाचार त रोक्नु पर्यो। अब यो गरिब जनता पिल्चिएका पिल्चिए छन्, हेर्नुहोस्। अब त्यो भूकम्प पीडितमा हेर्नुहोस् त, हुने खाने काठमाडौँ 2-3 वटा घर हुनेले चाहिँ त्यो पैसा लिए। अब जग्गा नहुने मान्छेहरू, व्यक्तिहरू, भूकम्प पीडितहरू अहिलेसम्म पनि जग्गा नभएको, आफ्नो जग्गा नभएको हिसाबले चाहिँ अब त्यसै घर बनाउन नपाएर केही सहुलियत पाएको छैन। धनीले, काठमाडौँमा बस्ने धनीहरूले लिएको छ, कतिले लिएको छ। राजनैतिक रूपले आफ्ना कार्यकर्तालाई दिने, गरिबलाई चाहिँ नि नदिने भएको छ। त्यस्तै हेर्नुहोस् त, कैलालीमा त्यो हुरी बतास गयो इत्यादि गयो, अब त्यो उसमा आग लागि सप्तरी सुनसरी सिरामा आग लागीबाट घर विहीन भएका हुन्छन्। सुर्खेत बर्दियामा बाढी गएर बिचल्ली भएकाहरूको घर अझै बनेको छैन। हिउँदमा चाहिँ जाडोमा कठाङ्ग्रेर बस्छन्, बर्खामा चाहिँ पानी भिजेको पानी उसमा चाहिँ बसिरहेका छन्। त्यसरी भएन। यी व्यक्तिहरूको चाहिँ पहिले सबभन्दा पहिले सीमान्तकृत व्यक्तिहरूको उद्धार गर्नु पर्यो। अब हेर्नुहोस् त, ओढारमा बसेका मान्छेहरूको उद्धार गर्नु पर्यो, साङ्लोले बाँधिएका मानसिक रोगी तिनीहरूको चाहिँ उद्धार गर्नु पर्यो, त्यसो गर्नु पर्यो। अहिले हेर्नुहोस् त, एउटा स्नेही काख भन्ने एउटा महिला, उहाँले चाहिँ नि अब यो यसका सडकमा भएका यस मनोरोगीहरूको उपचार गरिराख्नु भएको छ, उहाँको गरिरहनु भएको छ। एउटा व्यक्तिले त्यति गरिराख्नु भएको छ भने अब देशमा भएको चाहिँ यो चाहिँ समाज कल्याण परिषद भन्छ, के के भन्छ, गरिबी निवारण कोष भन्छ, उनीहरूले के गरिरहेछ? समाज कल्याण परिषदले खोइ कल्याण गरेको समाजको? गरिबी निवारणले आफ्नो पेट भर्ने मात्रै गरिरहेछ, खोइ त अरबौँ रुपियाँ खर्च गरिरहेछ, कहाँमा? पानीमा बगा जस्तो भएको छ, गरिब जस्ता जस्तै छन्। त्यस कारणले राज्य कोषको रकम यसरी अषाढे के अरे बजेट सकिने जस्तो गरेर राज्य कोषको यो गरिबको जनताको पैसाको चाहिने यसो दुरुपयोग गर्नु भएन। अब चाहिने मै लाउँ मै खाउँ सुख सयल मोज गरौँ, मरुन् यी दुःख पाउन् बाढी पीडित यी जनताहरू, भूकम्प पीडितहरू भनेर यसको सट्टामा के हो, अहो त्यो सुख त्यो कहाँ छ, आफू नखाई अरूलाई दिनु जहाँ छ। त्यो चाहिँ नि उसमा दृष्टिकोणमा आउनु पर्यो। आफ्नो मेन्टालिटी चेन्ज नेपालीले गर्नै पर्ने हो। अब अहिले नेतागिरी भएर गरेर भएन,
हुन्छ त्यही त। अब यो समग्र यो जुन समस्या तपाईँले यहाँ औँलाउनु भयो, समस्याहरू पेस गर्नुभयो, यसको समाधानको उपाय के छ? निकासको बाटो चाहिँ कस्तो हुनुपर्छ त?
समाधानको सजिलै उपाय छ। अब हेर्नुहोस् त, नेताहरूले आफ्नो मेन्टालिटी चेन्ज गर्नु पर्यो। स्व प्लस अर्थ, स्वार्थ, त्यसलाई त्याग्नु पर्यो। पर प्लस उपकार, परोपकारतिर लाग्नु पर्यो। आफ्नो लागि 21 पुस्ता, 20 पुस्ता, 21 पुस्ताको लागि धन सङ्कलन गरेर हुँदैन। किनभने लक्ष्मी चञ्चल हुन्छन्। यो लुटेको धनले तेस्रो पुस्ता पनि खान पाउँदैन। जो शुद्ध धन चाहिँ स्थिर रहन्छ। यो लुटपाट गरेको ठगी भ्रष्टाचारको रकम तेस्रो पुस्तामा जाँदैन। यो कुरा गर्नु पर्यो। यो इतिहासबाट हेर्नु पर्यो। पहिले पहिलेका लुटेका धनीहरूको स्थिति के छ अहिले, त्यो हेर्नु पर्यो। यो गरेर यो चाहिँ प्रकृतिलाई जिस्काउन हुँदैन। प्रकृतिको पनि आफ्नै नियम छ। अहिले बाढी पहिरो हेर्नुहोस् त, अब चुरे चाहिँ नि क्षय भयो सारा, हेर्नुहोस् त, यो क्रसर उद्योगहरू सबै गरे। अब धनीहरूले, चलाकहरूले, नेताहरूले चाहिँ नेता कार्यकर्ताहरूले क्रसर उद्योग चलाए, उनीहरूले सारा यो प्रकृतिलाई खलबल्याइदिए। अब ती गरिब बिचरा तराईमा चाहिँ छाप्रोवाला चाहिँ दुःख पाएर बाढीमा चिउरा फुक्का चिउरा खाएर भोकै कोही भोकै बसेर रातभरि पानीमा भिजेर अहिले बसिरहेछन्। यो ट्रेन्ड नै छोड्नु पर्यो, मानसिकता चेन्ज गर्नु पर्यो। जबसम्म नेपालमा नेपाली प्रत्येक नेताहरूले र अरूले पनि जनताले पनि आफ्नो मानसिकता चेन्ज गर्दैनन् तबसम्म नेपालमा कुनै किसिमको उन्नति हुन सक्दैन। यो खालि थोत्रो नारा लगाएर हुँदैन। अस्ति शिलान्यास पूर्व पश्चिम राजमार्ग कति 6 लेन हो कि 8 लाइनको ले उद्घाटन गरेको कुरा आयो। अब त्यस्तो ठुलो योजना शिलान्यास गर्ने मात्रै हो नि, हुन त यस्तै किसिमले हो भने त्यो 50 वर्ष पनि बन्दैन। किनभने देखेकै छ प्रधानमन्त्रीले सिन्धुपाल्चोकमा एउटा घर भूकम्प पीडितको गरेको कति वर्षसम्म बनेको थिएन त्यो एउटा व्यक्तिको घर। अब रानी पोखरी हेरौँ, एउटा 10 बाई 10 को एउटा चाहिने सानो कोठा जस्तो एउटा उभ्याइराखेको छ है, 10 फिट अग्लो 10 बाई 10 को गरेको छ। अब त्यो कति भयो? अब त्यो मन्दिर भत्किँदाखेरि रानी पोखरीको बिचको मन्दिर भत्किँदाखेरि त्यो भित्ता ढल्या थियो, 2-4 लाखमै त्यो चाहिने तपाईँको भित्ता टालटुल गरेर त्यो यथास्थितिमा पुर्याउन सकिन्थ्यो। अहिले त्यसमा कति करोड खर्च गर्यो, 10-12 करोड खर्च भइसक्यो भन्ने छ। 3 वर्ष पुऱ्यायो, चौथो वर्ष, अब चौथो वर्ष पुरा हुँदैछ, खोइ त राष्ट्रपतिले शिलान्यास गर्नुभएको थियो, खोइ त्यो पुरा भएको? यत्रो एउटा 10 बाई 10 को त एउटा मन्दिर चाहिँ 4 वर्षमा शिलान्यास गरेकोमा पूर्ण हुँदैन भने अब ठुल्ठुला यो अरबौँका खरबौँका योजनाहरू शिलान्यास गर्दैमा हुँदैन। मेची पुल कति वर्षमा कति पटक शिलान्यास भएको थियो, त्यस्तै नेपालमा दर्जनौँ पटक शिलान्यास भएका योजनाहरू कति छन् त्यो सबैलाई थाहा भएका कुरा हो। अब अहिले भएका सडकहरू त यहाँ भत्काएर उ गरेका छन्। अब हेर्नुहोस् त, यी नयाँ नयाँ बनेका सडकहरू त हप्ता दिनमै 10 महिना दिनमै पिच उब्किन्छ। सडक विभागले के हुन्छ, उत्तरदायित्व कसले लिने? सडकका इन्जिनियरहरूले यो त्यसै पास गरिदियो, सबै कमिसनको खेल भइरहेछ। कमिसनको जरुरत चाहिँ काट्नै पर्छ, भ्रष्टाचार निर्मूल गर्नै पर्छ।
हस्, अब अन्तिममा छौँ हामी। अन्तिममा जसरी तपाईँ नेपालको लागि नेपाली अभियानमा पनि जोडिरहनु भएको छ, के भइरहेको छ अहिले पछिल्लो समय? विभिन्न विवादहरू पनि आइरहेका छन्, ती विवादहरूलाई यहाँले कसरी लिनु भएको छ र विवादहरू चिरेर अगाडि बढ्नुहुन्छ कि अथवा के छ?
अब यसमा हामी लागिरहेका छौँ। हाम्रो के छ भने मुख्य चाहिँ भ्रष्टाचारको लागि आवाज उठाउने, सशक्त आवाज उठाउने हो। यसमा चाहिँ जनताको सहभागिता बढ्दै गएको छ। त्यसपछि राष्ट्रियताको सवाल हो। राष्ट्रिय सवालमा चाहिँ हेर्नुहोस्, अब तराईतिर यस गरेर नागरिकता बेचेर यो नेपाललाई फिजी बनाउने अथवा पश्चिमाको ग्राइन्डी जाने, युगोस्लाभियामा 7वटा स्टेटमा 7वटा देश भए जस्तो नेपालमा पनि पछि गएर 7वटा स्टेट गर्ने बनाउने अथवा चाहिँ रणनीति दौडगामा यहाँ जातीय र धार्मिक युद्ध गराउने, द्वन्द्व गराउने जो पश्चिमा रणनीति छ त्यसलाई चाहिँ डिफ्युज गर्नु छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्नु छ। अहिले चाहिँ सरकारले, नेपाली जनताले खास गरी युवावर्गले सचेत हुन्, यो चाहिँ रोक्नै पर्छ। त्यसपछि हाम्रो धर्म संस्कृति बचाउनै पर्छ। हेर्नुहोस्, अब मैले भने अस्ति चाहिँ नि भनिसकेको छु, पशुपतिमा धर्म खलबने ब्राह्मण पनि हटाउने, गाई पनि हटाउने, आरती पनि हटाउने, अनि के राख्ने त्यहाँ? त्यस कारणले त्यसमा पनि घोषिका
यो धर्म संस्कृतिको विषय कुरा गर्दा पछिल्लो समय यो बुद्धको मूर्ति पनि तोडिएको कुरा आएछ नि, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
हो। अब यसमा हेर्नुहोस् त, भोलि लक्षणहरू आउन थालिसके। हेर्नुहोस्, अब त रूपेन्देहीमा चाहिँ नि अब बुद्धका मूर्तिहरू हेरेर तोड्नुहोस्, बडा पापी काम गरे, यस्ता हुँदैन। अब चाहिँ नि हिन्दू, यो सनातन वैदिक हिन्दू, किराँत, बौद्ध, यो बोन र प्रकृति पूजक, जैन, सिख, यति चाहिँ ओमकार परिवारको देशको यो हाम्रो मौलिक संस्कृति हो, मौलिक धर्म हो। यी धर्मको हामीले रक्षा गर्नुपर्छ। ती पापीहरू जति छन् बुद्धका मूर्ति तोड्नेहरूलाई तिनीहरूको हामीले विरोध गर्छौँ। फेरि हामीले अब केही समयमा हामी ऊ पनि आवाज पनि उठाउने छौँ त्यसको। अहिले त्यसमा पनि आवाज हाम्रो आज छलफल भइसकेको छ। र यस कारणले धर्म संस्कृति मासेर देशलाई विखण्डन गर्ने यसलाई रोक्नुपर्छ। र अर्को कुरा हेरौँ, एउटा विडम्बना के छ भने एउटा काठमाडौँ नगरपालिका र पशु सेवा विभागले एउटा चाहिँ नि राम्ररी ध्यान दिनुपर्ने एउटा खबर आएको छ। हेर्नुहोस्, अहिले के छ भने पहाडतिरका नुवाकोट, काभ्रे इत्यादिका गाईहरू झापाको गौरीगञ्ज भएर बङ्गलादेशतिर जाने निकासी हुँदैछन् भन्ने एउटा खबर आएको छ। त्यसमा नुवाकोटमा दुईचोटि, एकचोटि 31वटा गाईहरू समाते, एकचोटि 23वटा गाई समाते। त्यहाँको प्रहरी र सिडिओ साहबलाई मैले भन्दाखेरि पनि उहाँहरूले चाहिँ एउटा यो पशु सेवा विभागको पत्र दिँदो रहेछ, नेपाल अधिराज्यभरि जहाँ पनि जान पाउने गरेर एउटा लाइसेन्स दिँदो रहेछ तस्करलाई। त्यो पशु सेवा विभागले तुरन्त चाहिने त्यो तस्करलाई लाइसेन्स दिने, त्यो देशभरि लान पाउने यहाँ तस्करलाई लाइसेन्स दिने काम तुरन्त रोक्नु पर्यो, नम्बर 1। नम्बर 2, काठमाडौँ नगरपालिकाले यो सडकमा भएका गाई गोरुहरूलाई आधा रातमा चाहिँ तस्करको सहयोगमा चाहिँ उठाएर कान्जी हाउसमा राख्ने र तिनीहरूलाई चाहिँ अब लिलाम गरेर तस्करलाई लिलाम गर्ने, रौतहटको मान्छेलाई लिलाम गर्ने र त्यो मान्छेले चाहिँ नि बङ्गलादेश निकासी गर्ने भन्ने खबर आएको छ। गत साल 2075 साल श्रावण 1 गतेको दिनमा 28वटा गाई चाहिँ नगरपालिकाले कान्जी हाउसबाट लिलाम गरेको भन्ने छ र त्यसपछि यो सबै रेकर्ड त्यहाँ छ। कति हजार गाई लिलाम भए, त्यो सबै गाई गोरु लिलाम भए, त्यो सबै काठमाडौँ नगरपालिकामा छ, कान्जी हाउसमा छ। त्यस कारणले त्यो सबै रेकर्ड छ, त्यहाँ छ। तिनीहरूलाई मेरो आह्वान के हो भने, मेरो अनुरोध के हो भने यो बङ्गलादेशमा नेपालका गाईको हत्या गर्नलाई रोक्नु पर्यो। यो भयो गाईको हत्या भएपछि देशमा शान्ति र सुव्यवस्था हुनै सक्दैन, असम्भव छ। गौ हत्या रोक्नु पर्यो। तपाईँहरूले 2-4 पैसामा चाहिने त्यो गाईलाई लिलाम गरेर कति चाहिने राजस्व आम्दानी गर्नुहुन्छ, त्यो चाहिँ रोक्नु पर्यो। गौशाला गठन गरेर काठमाडौँ नगरपालिका गर्ने हो भने गौशाला राखेर ती सडकमा छोडेका गाईहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो, पालन पोषण गर्नु पर्यो। त्यो तपाईँको धर्म हो। तपाईँले चाहिँ तस्करलाई चाहिँ गाई दिने। अनि अहिलेसम्म कति काठमाडौँ नगरपालिकाले कति कति गाई लिलाम गरेर ती गाईको स्थिति के छ, गाई गोरुको त्यो बुझ्नु पर्यो, अनुगमन गर्नु पर्यो। कति बङ्गलादेशमा काटिए, कति तराईतिरका जिल्लामा काटिए, त्यो पहिले रेकर्ड राख्नु पर्यो, त्यो गर्नु पर्यो अनुगमन। जुन जसले चाहिँ नि त्यो बोल कबर गरेर लिएर गएको छ, लिलामहरू लिएर गएको छ, त्यो मान्छेलाई चाहिँ कति गाईहरू कहाँ कहाँ राखेको छ, के के छ, त्यो चाहिँ नि अनुगमन गर्नु पर्यो। त्यसबाट कति प्रष्ट हुन्छ कि कति बङ्गलादेश निकासी भयो, कति यता मारिए भन्ने कुरा प्रष्ट हुन्छ। ल,
हस्, यहाँलाई समय र आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। ल, मेरो यो चाहिँ राष्ट्र अहिले मेरो उद्देश्य के छ भने यो मलाई चाहिँ कुनै पद प्रतिष्ठा मान सम्मान केही पनि चाहिँदैन। देश चाहिने धेरै ओह्रालोमा गइसक्यो, यो देश रहन्छ रहँदैन यसमा नै मलाई चिन्ता छ। किनभने यो देश रहने एउटा त धर्म संस्कृति नाश जुन देशको हुन्छ त्यस धर्म देश रहँदै रहँदैन, यो संसारका नियम हो। त्यस कारणले संसारका सबै मुलुकहरू मैले हेरेको छु नि, मैले इटालीमा गएँ, फ्रान्समा गएँ, जापान गएँ, अमेरिका गएँ, सबैले आफ्नो धर्म संस्कृति राखेको हुन्छ, जोगाएर राखेको हुन्छ। त्यो किनभने त्यो संस्कृति नाश भयो, धर्म नाश भयो भने देशै जान्छ भन्ने छ भने नेपालको धर्म संस्कृति नाश गर्ने यो होली वाइन संस्कृतिलाई तुरन्त रोक्नुपर्छ। अब अहिले हेर्नुहोस्, होली वाइनले जतासुकै जरा गाडेर होली वाइनले चाहिँ देशै बर्बाद पार्न लागिसक्यो। होली वाइनबाट एउटा जोगाउनु छ एक। अर्को कुरा के गर्नु पर्यो भने देशमा भ्रष्टाचारले हेर्नुहोस् त इकोनोमी नै सबै खतम हुन लागिसक्यो। तेस्रो कुरा चाहिँ 80 लाख विदेशमा छन् हेर्नुहोस्। अब खाडी मुलुकमा चाहिँ नि अहिले साउदी अरेबिया र इरानले पनि एक आपसमा आऊ लड्न आऊ लड्न भन्छ, अमेरिकाले इरानलाई हान्छु भन्छ, इरानले पनि ल आइजाऊ भन्छ। भनेपछि केही गरी इरान र अमेरिका, इरान अमेरिका साउदी अरेबियाको युद्ध भयो भने चाहिँ त्यो नेपालको त त्यहाँको त जनशक्ति त नेपालमा फर्किनु पर्ने हुन्छ, रेमिटेन्स त रोकिन्छ, नेपालमा त हाहाकार हुन्छ। त्यसैले मैले भगवान् पशुपतिनाथसँग सधैँ प्रार्थना गरिरहेको हुन्छु कि अमेरिका र इरानको युद्ध चाहिँ नहोस्, साउदी अरेबिया र इरानको युद्ध नहोस्। त्यस कारणले हाम्रो नेपाललाई प्रत्यक्ष हाम्रो नेपाली जनशक्तिलाई पनि असर पर्छ, नेपाललाई पनि असर पर्छ, रेमिटेन्समा असर पर्छ। त्यस कारण त्यो नहोस् भन्ने छ। त्यस कारणले आर्थिक किसिमले पनि नेपालमा कति बेला खतरा आउँछ त्यो पनि खतरै छ। हेर्नुहोस् त अहिले आर्थिक सूचकाङ्क पनि एकदम कमजोर स्थितिमा छन्। त्यस कारणले भ्रष्टाचारको अन्त हुनैपर्छ, भ्रष्टाचार निर्मूल गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ।